फिल्म कस्तो छ नसोधे नि, फिल्म डेफिनेटली एकदम राम्रो बनेको छ। र कुनै पनि मैले सुरुबाटै भन्दैछु, म आफूले आफैसँग मात्रै कम्पिटिसन गर्छु। त्यसले गर्दा आज मैले बनाएको यो 14औं फिल्म हो र हिजोको सिनेमाहरूभन्दा डेफिनेटली एउटा डिफ्रेन्स र राम्रो तरिकाले प्रेजेन्ट र राम्रो सिनेमा बनेको छ। अब नयाँ कलाकारको कुरा गर्नु पर्दाखेरि अब मरिस्का र आर्यनलाई हामीले यसमा चाहिँ फर्स्ट डेब्यू इन्ट्रोड्युस गरेका छौँ के म तिम्रो हेरमा। उनीहरूको एउटा जुन एउटा एक्सपेक्टेसन मैले राखेको थिएँ सिनेमा स्क्रिप्ट अनुसार, किनकि स्क्रिप्ट अनुसारको म्याच हुन सक्छ कि सक्दैन भनेको थिएँ। त्यतिखेर फर्स्ट बिगिनिङ फेजमा नै हामीले जुन किसिमको मैले हेरेको थिएँ त्यसमा मलाई कन्फिडेन्स थियो, दुईजनाले एउटा राम्रो यो मेरो कथालाई न्याय गर्न सक्छन् भन्ने कुरा थियो। त्यो कुरा मैले एज it is सिनेमामा पाएको छु। एउटा कथालाई न्याय गर्नुपर्ने ठाउँमा एक्टर एक्ट्रेस दुइटैले र अर्को जति पनि को एक्टरहरू छन् जस्तै आकाश बाबु खवास, अरू पनि जति पहिलादेखि काम गर्दै आएको एक्टर एक्ट्रेसको पनि सपोर्टिङ पनि सिनेमामा छ। र आर्यन र मरिस्काको भोलि सिनेमा हेरेपछि दर्शकलाई थाहा हुन्छ। र एज अ डिरेक्टरको पोइन्ट अफ भ्यूबाट म कम्प्लिटली फुल्ली सेटिस्फाइड छु।
अघि तपाईँले भन्नुभयो कि म 20 अफर छु भन्नुभयो होइन, त्यस्तो अलिक ढिलो आए जस्तो लागेन चलचित्र अभिनयतिर चाहिँ?
होइन, योभन्दा अगाडि मैले अघि पनि भने, काम गर्न, कुनै पनि काम गर्नलाई आइसकेपछि त्यो मैले के गर्दैछु भन्ने कुरा सम्पूर्ण जानकारी हुनुपर्ने जरुरी छ। र मैले अभिनय मात्रैको स्टडी नगरेर अन्य कुरा पनि सिनेमा सम्बन्धी पनि जानकारी लिनु आवश्यक जस्तो ठाने होइन। सो त्यसको क्रममा मलाई अलिकति टाइम पनि लाग्यो र मलाई लाग्दैन कि मलाई ढिलो भएको छ भनेर। अहिले एकदमै राइट टाइम छ र मैले राइट थिङ गरेको जस्तो लाग्छ।
सरसँग खास I think सुरु फेजमा हाम्रो जुन कुराकानी भएको थियो त्यसमा चाहिँ sir was happy to know कि म चाहिँ एउटा आर्ट टिचर हो, early childhood child psychology related स्टफमा like study गरेको छ, बच्चाहरूलाई पढाउँथेँ एन्ड स्टफ। त्यसबाट चाहिँ I think he was kind of impressed.
Impress भयो।
Yeah, he was. अनि एक्टिङको कुरामा चाहिँ नि कन्ट्र्याक्ट साइन हुनुभन्दा अगाडि he asked me like, "Are you sure you can do it?" I was like, "Yes, why not?" अनि that was it.
म अप्सनमा, सेकेन्ड अप्सनमा थिएँ भन्नुभएको थियो तपाईँले।
सेकेन्ड अप्सन होइन, I was not his or टिमको first option, but I happened to be the best option.
त्यसलाई सेकेन्ड भन्दा नि यसरी थियो, किनकि त्यतिखेर त हामीले नायिकाहरूलाई छान्ने क्रम चलिरहेको थियो नि, सेलेक्सन चलिरहेको बेलामा अरू पनि दुई चारजना नआएको होइन, तर मैले त्यहाँ बसेर हेर्दाखेरि मेरो स्क्रिप्ट अनुसारको मैले कस्तो खोजेको हो। मरिस्का फर्स्ट डे बोलाएर मैले भेट्ने बित्तिकै अनि मैले मरिस्कालाई लामो समय कुरा पनि गरेन मैले, हो एकछिन कुरा गऱ्यौँ। त्यसपछि मरिस्का गएपछि अनि मैले बल्ल मरिस्काको नाम लिएर फेसबुक सर्च गर्नु थालेँ। मैले त्योभन्दा अगाडि केही हेरेको थिइनँ। हेरेपछि अनि दुई चारवटा फोटोग्राफ्समा राम्रो देखेँ, मैले खोजेको लुक्स मैले त्यहाँ भेटाएको थिएँ। त्यो भेटेपछि मैले भने ओके सी can do. र मरिस्काले भने मलाई एउटा के हुन्छ भने फिल्म क्षेत्रमा कि पढेर आऊ कि पढेर आऊ, उसले फिल्म सम्बन्धी नपढेको भने एउटा एजुकेटेड पर्सन छ भने मैले माग्न खोजेको, मैले भन्न खोजेको कुरा के हो भन्ने कुरा बुझ्न सक्छ मान्छेले, धेरै कुरा सिकाइरहनु पर्दैन। र त्यसको साथसाथै पनि फेरि हामीले सानो वर्कसप पनि चलाएका थियौँ। र डान्सको लागि पनि आर्यन र मरिस्कालाई सिलेक्सन भइसकेपछि हामीले एउटा कोरियोग्राफी टिमलाई दिएर पनि उनीहरूलाई डान्सको बारेमा पनि हामीले केही दिन क्लास पनि राख्यौँ। त्यसले गर्दाखेरि उनीहरूलाई एउटा इजी भयो काम गर्नुको लागि।
म चाहिँ यो फिल्डमा आएको रिजन मिडियामा भनौँ न, it's like आफ्नो काम देखाउन, आफ्नो ट्यालेन्ट देखाउन। सो राम्रो काम, राम्रो प्रोजेक्ट आएको खण्डमा चाहिँ म कतैबाट नि हराउने छैन, म काम गरिरहनेछु।
म्युजिक भिडियो गरिराख्नुहुन्छ?
गरिरहेको छु भन्दाखेरि अब क्वान्टिटी होइन, I'll be going after quality. So
Total in cost कति लाग्यो हाम्रो फिल्मको?
मुभीको कस्ट अब एउटा नेपाली चलचित्र जुन स्तरीय चलचित्र बन्छ होइन,
हजुर।
त्यो बन्ने बजेट लागेको छ होइन।
हजुर।
त्यो अब नर्मली 75देखि 1 करोडसम्मको मुभी चाहिँ राम्रो बजेटको मुभी भन्छ।
ओके। त्यो भनेपछि 2 crores more than gross गर्नुपर्छ होइन? त्यसको लागि थोरै म्याथमेटिक्स प्रस्तुत गरिदिनु, इन्टरनेसनलबाट कति आउँछ, नेपालीबाट कति अपेक्षा गर्नुभएको छ, त्यसका अरू राइट्सहरूको कुराहरू हुन्छ थोरै चाहिँ त्योमा चाहिँ।
छ। अब त्यस्तो अब पहिला त पिक्चर हलै हो होइन, त्यस पछाडि गएर ओभरसिजको कुरा आउँछ है, अनि युट्युब छ।
हजुर। रिलिज अगाडि इन्टरनेसनल राइटर बेच्नु भएको छ ओभरसिजमा?
अहिलेसम्म छैन, इन्क्वायरीहरू त आइरहेको छ होइन।
हजुर।
हामीले चाहिँ अब अझै फिक्स गरिसकेको छैन।
रिलिज अगाडि बेच्ने अथवा रिलिज पछाडि बेच्ने?
त्यो हामीले एक हप्तापछि डिसिसन गर्दैछौँ।
फेरि रिलिज पछाडि बेच्दाखेरि नेगेटिभ रिभ्यूले त डिस्टर्ब गर्न सक्छ नि त माइट बी।
नो नो, नेगेटिभ आउँछ भने हामीले एक्सपेक्ट गरेको छैन।
यस्तो हुन्छ, यस्तो दुईवटा
हजुर, अनि त्यो एउटा त्यो डिमेरिट्स पनि हुन्छ नि त।
हिट भइसकेपछि झन् बढी बढ्न सक्छ।
कुरा हुन्छ क्या त्यसमा। यसमा दुईवटा कुरा हुन्छ, हिट भएपछि बढ्न पनि सक्छ।
हजुर, त्यही कुरा गर्दैछु म त।
सिनेमा is always risk business हो, कुनै पनि एङ्गलबाट सिनेमा भनेको सेफ बिजनेस यसलाई मानिँदैन।
हजुर हजुर, कहाँ भेटियोला सरले डिरेक्सन गर्ने हल्का र्युमर्स स्पेकुलेसन सुनेको छु हो, श्वेताजीको नयाँ मैले सुनेअनुसार हो कि होइन?
नो नो, फिल्म बन्ने कुरा भइरहेको छ।
हजुर
श्वेताजीहरूले फेरि त्यही नेपाल मुभिजको ब्यानरमा कहाँ भेटिएला बनाउने कुरा भइरहेछ।
खुसी लागेको छ, एउटा राम्रो हिरो चाहिँ अडियन्सले पाउँछ जस्तो चाहिँ लागिरहेको छ।
अनि आफ्नै काकासँग चाहिँ अब काम गर्दा निर्देशक काका कतिको तनाव भयो कि भएन?
अब काममा तनाव त हुन्छ नि, र काम गरिसकेपछि काम राम्रो भएदेखि त खुसी पनि लाग्छ। उहाँकोसित काम गर्दाखेरि अब उहाँको काम गर्ने तरिका छुट्टै छ होइन। हामी घरमा बस्दाखेरि काका भतिजा भने सेटमा गइसकेपछि, सुटिङको पिरियडमा गइसकेपछि हामी उहाँको, हाम्रो डिरेक्टर उहाँ हो, उहाँको अन्डरमा हामी चल्नुपर्छ, टिमको कमान्ड उहाँलाई हुन्छ। लभ स्टोरी हामीले भनिन्छ होइन, र त्यो लभलाई अहिले मैले भन्नुभन्दा पनि भोलि अडियन्सले डेफिनेटली त्यो रियलाइज गर्नुहुन्छ।
हजुर,
हामीले त्यो लभलाई अलिकति भिन्न तरिकाले देखाउनु प्रयास गरेको।
त्यो भिन्न भने चाहिँ कस्तो, जस्तै जहिले पनि संसारमा अरबौँ लभ स्टोरी कन्टेन्टमाथि फिल्म बने, तीभन्दा भिन्न कुन अर्थमा छ यो? यसको रिसाइकल हो अथवा त्यसलाई चाहिँ भिन्न गर्नुभएको छ थोरै?
अब त्यसलाई भिन्न भन्दाखेरि अहिले भन्न पनि मिल्दैन, फेरि गाह्रो त्यस्तो पनि छ।
प्रेमको भिन्नता भनेको कुरा के हुन्छ भन्दाखेरि आफूमा भर पर्ने कुरो।
यहाँ फेरि
म कसरी प्रेम गर्छु, म लुकेर प्रेम गर्नेवाला छु कि म ओपन माइन्ड गएर प्रेम गर्नेवाला छु?
मैले भन्दा पनि त्यो क्यारेक्टरको चाहिँ कस्तो छ भने एक्टरको वरिपरि घुम्ने मात्र क्यारेक्टर होइन, जुन तरिकाले त्यसलाई प्रेजेन्ट या क्रिएट गरिएको थियो।
हजुर, कस्तो खाले त? Okay,
She is like family oriented अनि ममको प्यारो छोरी, in short I would say bubbly girl.
हजुर हजुर
So उसमा त्यो सबै कुरा छ, चुलबुलपना, स्विटनेस, क्युटनेस, एभ्रिथिङ छ।
हजुर हजुर हजुर।
डिमान्ड के छ त्यस अनुसारको कोरियोग्राफी चाहिँ अवश्य पनि केमा तिम्रो हेर्नमा छ। किन एउटा मेलोडी गीत छ भने म मेलोडी गीतलाई सानो सानो सर्ट राखेर झलाक झुलुक बनाएर फास्ट सङ बनाएर दौडाउन चाहन्न। दुईवटा किसिमको छ, जस्तै आज मात्रै गीत रिलिज भएको छ रुक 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 भन्ने, त्यो सङ हाम्रो फास्ट प्याटर्नको छ। यो सङ एउटा टाइटल सङ हाम्रो एउटा मेलोडी भएको हुनाले त्यसलाई चाहिँ हामीले त्यही किसिमको कोरियोग्राफी गरेका छौँ। एउटा ड्रिम सङ हो, त्यसलाई एउटा युरोपियन टेस्ट दिने प्रयास गरेका छौँ। र त्यसको साथसाथै अर्को एउटा आइटम सङ छ जुन तपाईँहरू एउटा फास्ट सङ हेर्न मन लाग्ने साथीहरूलाई कसियो बैंसले चोलियो भन्ने खालको एउटा आइटम सङ पनि छ। हामी सिनेमा रिलिज हुनुभन्दा एक हप्ता अगाडि त्यो गीतलाई पनि रिलिज गर्दैछौँ। त्यस कारणले तिनवटा गीत समावेश छ र तिनटै गीतलाई हामीले अलग अलग टेस्ट, अलग अलग भेरिएसन, भेराइटिज दिने प्रयास गरेको छौँ।